कन्चनपुरको शुक्लाफाटा नगरपालिकाको मडिकाधाममा लागेको धार्मिक मेला सम्पन्न भएको छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 को चुरे क्षेत्रमा अवस्थित धार्मिक पर्यटकीय क्षेत्र मडिकाधाममा लाग्ने धार्मिक मेला शनिबार सम्पन्न भएको हो। प्रत्येक वर्ष फागुन शुक्ल पक्षको दशमी तिथिका दिन लाग्ने मेला यस वर्ष पनि भव्यताका साथ सम्पन्न भएको हो। समापन कार्यक्रममा शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष बहादुर सिंह महराले व्यवस्थित सडक र सुरक्षाको उचित प्रबन्धका कारण विगतको तुलनामा मेला भर्न आउने दर्शनार्थीको संख्यामा वृद्धि भएको बताउनुभयो। वडाभित्र रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासका लागि सक्दो पहल गर्ने वडाध्यक्ष महराले प्रतिबद्धता व्यक्त गर्नुभयो।
धार्मिक पर्यटन मेला सम्पन्न हुन गइरहेको छ र अरू सालभन्दा यसपालिको मेलामा भक्तजनहरूको उपस्थिति करिब हामीले 1.5 लाखभन्दा माथि रहेको अनुमान गरेका छौँ हिजो साँझदेखि अहिलेसम्मको अवस्था हेर्दा। र उपस्थिति हुनुमा अरू सालभन्दा हामीले बाटोघाटोदेखि मेलामा दर्शन गर्ने सिस्टमदेखि प्रचार प्रसारको कुरा र आम सञ्चार माध्यमहरूको भूमिका लगायतका कुराहरूले पनि यसपालिको मेलामा श्रद्धालु भक्तजनहरूको उपस्थिति बढेको हामीले अनुमान गरेका छौँ।
मणिकाधामको ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेकाले पनि दर्शनार्थीको भिड लाग्ने वैजनाथ सनातन धर्म संरक्षण समितिका अध्यक्ष भरत बहादुर एरले बताउनुभयो।
यो अलि पश्चिमपट्टि करिब 1-1.5 घन्टा हामीले पश्चिमतिर गयौँ भनेपछि एउटा सुनदेवी माताको मन्दिर भन्दा पनि त्यहाँ स्थान मात्रै रहेको छ। त्यहाँ पनि चाहिँ यहाँका बासिन्दाहरू गएर यही प्रकारले पूजा आराधना गर्ने गर्छन्। र यतापट्टि पूर्वतिर माथि गयो भने नाइल भगवती स्थान यहाँ पनि रहेको छ। र नजिकमै हाम्रो यो डडेलधुरा जिल्लाको लिउणे भन्ने परशुराम नगरपालिकाको लिउणे भन्ने गाउँ पर्छ।
यस्तै वैजनाथ सनातन धर्म संरक्षण समितिका सदस्य परमानन्द भट्टले धार्मिक पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो।
म चाहिँ लगभग 2.5-3 वर्षको उमेरदेखि यो मडिकाधाम आउँदै गरेको छु। त्यति बेलादेखि अब यो ताल त्यति बेला धेरै एकदमै ठुलो थियो। अहिले चाहिँ एकदमै यो लोप हुने अवस्थामा गइरहेछ, किन भनेपछि यो सरकारले यसमा अलिकता लगानीको कमी देखिएको अवस्था देखिएको छ।
मणिकाधाममा पूजा गर्दा मनोकामना पूरा हुने विश्वास रहिआएको छ।